सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल बुहारी ग्रुप। साथीहरू, म फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। मैले हिजो नै भनिसकेको थिएँ साथीहरू, योभन्दा अगाडिको मेरो भिडियोमा म चाहिँ नयाँ नयाँ ट्विस्ट लिएर आउँदैछु भनेर। अनि ल अब चाहिँ हाम्रो यात्रा पहाडतिरको हुँदैछ, कहाँसम्म पुग्नेछौँ तपाईँहरूले भिडियोमा हेर्दै गर्नुहोला साथीहरू। र यो हाम्रो बुहारी ग्रुपको टुर छ। अब यहाँबाट भेला गर्दै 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 जानुपर्नेछ साथीहरू। अनि के कसो हुनेछ सबै म भिडियोमा लाउनेछु, हेर्दै गर्नुहोला। ओके, म त रेडी पनि भइसकेँ होइन, झोला सोला रेडी गरेर अब जानेछु। म चाहिँ यहाँ सोनी भाबीको घरमा आइसकेको छु साथीहरू। त्यो देख्दै गर्नुभएको त्यो कोशिला भाबीको घर खै निक्लेको छैन हौ, दुईजना बेहुला बेहुली कति ढिलो निक्लेको हो। यहाँ हामी पर्खिरहेको छौँ। सोनी बेबीको पनि झोला यहाँ रेडी छ। ल अब हामी चाहिँ लाग्न आँट्यौँ साथीहरू यहाँ भेला भएर। तिमी चाहिँ अब भिडियो बनाउँदै बिचरा 1 बजीदेखि पर्छ अनि
अन्जना यहाँ आजको राइडर चाहिँ अञ्जना दिदी। अब आजको गन्तव्य चाहिँ हाम्रो सुरु अब तररादेखि एकचोटि नाम्चेमा मान्छे भेला पर्ने गाह्रो।
मान्छे भेला पर्ने गाह्रो
यहाँ हाम्रो सन्तुले मैयाको घरमा आइपुग्यौँ हामी। सन्तुले मैया, सन्तुले मैया, ऊ त्यहाँ हाम्रो कालीले यता काली आउनुभयो। महारानी गुरु रानी पधार्नु भयो यहाँ दरबारबाट पधार्नु भयो। ए धरानको जङ्गल
सुरु भयो।
जाँदैछु। हेलो गाइजहरू आउँदै हुनुहुन्छ, पछाडि आउँदैछ गाँठुली पनि पछाडि। धरानको जङ्गलमा प्रवेश चाहिँ धरान आइपुग्यौँ। धरान घन्टाघर अगाडि हाम्रो यात्रा जारी नै छ। अब हामी चाहिँ घन्टाघर धरानबाट माथि भेलेटारतिर लाग्दैछौँ। धरान आइपुग्यौँ। धरान हेर्नुहोस् है गाइस, धरान बजार, धरान धरान भेलेटारको होइन
फेदमा धरानको टुप्पा
फेदमा धरानको भेलेटारको बाटो जाने बाटोमा 0 पोइन्टमा हामी आइपुग्दैछौँ।
0 पोइन्टमा आइपुगेपछि साथीहरू हाम्रो यात्रा चाहिँ अब के गर्ने, कोही मिसहरू स्कुलबाट ढिलो आउनुभयो, फेरि घरमा बस्ने मिसहरूको फेरि त्यस्तै फेरि लस्याङहरू छ, के गर्नु।
हाम्रो यात्रा चाहिँ अब हजुर हजुर हजुर
साथीहरू पनि हाम्रो पारा पाराको छौँ हामी होइन, आफ्नो आफ्नो एउटा हुँदो रहेछ होइन।
अनि आफ्नो आफ्नो हुन्छ नि त।
अनि हामी जाँदैछौँ बिस्तारै, हामी बिस्तारै
है हामी आज धेरै निकै रमाइलो गर्नेछौँ। हजुरहरूले हाम्रो भ्लगलाई इन्जोय गर्नु होला, हेरेर साथ सपोर्ट, बुहारी ग्रुपलाई साथ सपोर्ट गरेर माया गरिदिनु होला होइन।
बुहारी ग्रुप।
त्यहाँ लाइक सब्सक्राइब त गर्नु नछोड्नु है, हामीलाई माया गर्ने मान्छे।
अनि हामी चाहिँ स्कुटीमा बिस्तारै जाँदैछौँ होइन।
स्कुटीमा हामी आज बिस्तारै, हाम्रो फर्स्ट ट्रिप हो नि स्कुटीमा।
म त टाढो यात्रा गर्दिनँ, मेरो बुढोले थाहा पाएको छैन, मार्छ होइन।
दाइ चाहिँ हर्क कति हाल्नु गएको।
जोइदा राम्रै काशी चाहिँ भएर राम्रै अगाडि हेरेर कुकुरलाई फेरि सँगै लिएर जाउँला नि फेरि।
है हामी चढ्यौँ उकाली, उकालो उकालो उकालो।
हाम्रो खिच न, हाम्रो खिच।
हेलो
आज बाटोबाट म त फर्कायो नि छोरी। अब म त नानीलाई लैगएको नि त स्कुलमा थियो होइन, यहाँ लिएर फरक पर्छ त्यति बेला।
हो ए पहिल्यै
दाजुले लानुभएको सबै बाबा आमा, हामी दिदी बहिनी बाबा दाजुहरू होइन। कस्तो डर लाग्यो क्या।
नेपालको धन हरियो वन, नेपालको धन। हेर्नुहोस् है गाइजहरू, यस्तो घटना छ हाम्रो।
होइन मजाले। हामी चाहिँ अहिले लगभग पनि भेलेटारको नजिकै आइपुगिसकेको छौँ साथीहरू। अनि अब एकछिन बसेर फोटो खिच्ने हो अनि जाने हो। हाम्रो स्कुटीहरू त्यहाँ एकछिन रेस्ट गर्नु लाग्यो, किनभने गल्यो जस्तो लाग्यो नि त होइन। भेलेटार चाहिँ त्यहीँ छ साथीहरू, नजिकै फोटो खिच्ने कार्यक्रम भइरहेछ साथीहरू हाम्रो यहाँनिर। ए ए ए ए नजिकै कस्तो राम्रो मौसम आयो भेलेटार। ल गेटमा आइपुग्यौँ है साथीहरू,
गेटमा होइन भेलेटार बस हामी आइपुग्यौँ। अब हामी यहाँ विश्राम गरेर खाजा साजा खाएर हामी फेरि नाम्चेतर्फ लाग्नेछौँ।
कस्तो राम्रो मौसम रहेछ, पिसफुल घाम लागेको।
हाम्रो भेलेटार।
ल अन्त अब हामी खाजा खानको लागि हामी भेलेटारमा बसिरहेको छौँ। अब यहाँ हामी भेलेटारमा थुक्पा खाएर मात्रै हामी अगाडि बढ्नेछौँ साथीहरू। अहिले चाहिँ हामी भेलेटार बजारमा छौँ साथीहरू। यो सागसब्जीहरू यहाँ अब एकछिन हामी यहाँ खाजासाजा खाएर अनि हामी उकालो लाग्नेछौँ।
खान्छु, रोटी खानु भयो।
भेलेटारमा सेलरोटीबाट सुरु भयो साथीहरू।
जराको साग हो कि क्या
हामी चाहिँ अहिले सेलरोटीबाट सुरु भएर चाहिँ
अन्त काँडो पकाउनु आएको है।
अब अरू चाहिँ हाम्रो आउँदैछ। थुक्पा खाँदैछौँ साथीहरू। भेलेटारमा थुक्पा पछि हामी चाउमिन फेरि खाँदैछौँ साथीहरू। के गर्नु ल, अब चाहिँ यहाँ हामी कति बज्यो अहिले? कति बजे हेर्नु पर्यो, 5 बजेछ साथीहरू। यहाँ सुब्बा होटेलबाट हामी खाजा खाएर चाहिँ अब निक्लिँदैछौँ नाम्चेतिर।
बेलुकाबाट हामी चाहिँ लाग्यौँ है उकालो है, कुहिरोहरूलाई हेर्दै।
अस्ति यहाँ चाहिँ निक्ल्यो त्यो भनेर
यहीँ त भनेको मैले ल यताबाट अनि होटल सिस्नो अरे, यताबाट हामी लाग्यौँ अब
नाम्चेतिर
नाम्चेतर्फ। We are heading to Namche.
जोडीहरू ढुकुरहरू हामी यहाँनिर कुकुरहरू हिँड्दैछु।
यता पो रमाइलो रहेछ हौ, त्यहाँ अघि चाहिँ खाएन नि खाइन। अब हामी चाहिँ यत्रो डाँडा काटेर जाँदैछौँ।
भाउजू त्यो डाँडा काट्नु जानुपर्छ त्यो।
डाँडा काटेर चाहिँ हामी अब नाम्चे पुग्नेछौँ गाइस। Stay tuned, all of you. यहाँ हाम्रो युट्युबरले भएन अरे भिडियो, के गर्नु र यहाँ? म गाडी नकुदा गए त कति बनाउँथेँ भिडियो भन्छ, मलाई हान्छ झड्के, अब बनाइदिनु पर्यो नि।
हामी भेलेटारदेखि अलिक मासतिर चाहिँ बाटोमा हाम्रो चाहिँ यहाँनिर जाउँ। अब भारी करायो त, ए उ यहाँ रहेछ। यहाँ चाहिँ बाटो बन्द रहेछ एकछिनको लागि, 6 बजे खुल्छ अरे। अनि हामी बस्दैछौँ है साथीहरू अहिले चाहिँ।
डोरीले छेकिएको छ।
को ल जाममा पऱ्यौँ है हामी चाहिँ यहाँनिर अहिले नाका बन्द हाम्रो नाम्ची जाने बाटोमा। यहाँनिर चाहिँ यस्तो लगाएको रहेछ गेट होइन। अब हामी चाहिँ यहाँ एकछिनमा खुल्ने अनि जाने।
दिएको भन्नु नि,
गुगल सरले दिनु
एकछिन चाहिँ हामी यहाँनिर रेस्ट भएको, रेस्ट बन्द भएर रात परिसक्यो साथीहरू, रात परिसक्यो, रात
रेस्ट गरेको रेस्ट।
फोन गर्दै जाउँ न, हामी फोन गर्दै बुढो
परिसक्यो, रात परिसक्यो।
अहिले गाडी जान्छ अगाडि, ऊ गाडी
फेरि नाम्चेसम्मको अहिले बल्ल बल्ल बाटो खुलेर यता आउँदै हुनुहुन्छ पछाडि धरान ए भेलेटार भेलेटार हुँदै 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 हामी नाम्चेतर्फ लाग्दैछौँ गाइस। अब 10-15 मिनटमा हामी पुग्छौँ। यात्रा कठिन भयो भने एकदम होइन, रमाइलो हुँदैछ। अझै हामी रमाइलो गर्नेछौँ। अझै हाम्रा राम्रा राम्रा भिडियोहरू आउनेछन्, हजुरहरूले हेरेर माया गरिदिनु होला। ल गाइस, ल गाइस, भेलेटार हेर्नुहोस् त गाइस। अब के गर्ने, यहाँ भिडियो गर्दैन भने मारिहाल्छ अल्छिनी भनेर। ल एल्विनको आमा ढस्स परेर बसिरहेको छ, एल्विन आमा र बाबा। ल हाम्रो यात्रा यस्तो छ, यस्तो बाटोमा हामी जाँदैछौँ बिस्तारै बिस्तारै। आइयो ल, हजुरहरूले हामीलाई हेरेर साथ दिनु होला है। ल ल ल ल ल ल ल ल, हामीलाई नि एकछिन वेट गर्नु भन्नुभएको रहेछ। यो पनि राम्रै कुरा हो होइन, बाटो बन्यो भने त हामी हिँड्न पाउँछौँ, घुम्न पाउँछौँ। ल भइसकेका छौँ। अब हामी एकदम नजिक छौँ हाम्रो के त हाम्रो जाने स्थान। अब हामी एकदमै नजिकै छौँ। अब हामी गएर रमाइलो गर्नेछौँ। खाइसकेछन् मान्छेहरूले नि गनाउमा यहाँ मुख बास्ना आइसक्यो है। चुङ्गीको मान्छेको कराएर अब बौला नि।
ल साथीहरू अहिले चाहिँ हामी नाम्चे भन्ने ठाउँमा आइसकेको छौँ। अनि यता चाहिँ धेरै बस्ने ठाउँहरू रहेछ होइन। अनि सबैमा प्याक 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 आज झन् शुक्रबार भएर होला सबै ठाउँमा प्याक थियो। अनि हामी चाहिँ यहाँनिर अहिले एउटा घर पाएर चाहिँ बस्दैछौँ। ल हाम्रो होमस्टे पनि यहाँबाट हामीले पाइसकेको छौँ साथीहरू डाँडामा। भोलि बिहानको हाम्रो राम्रो हुनेछ यहाँ भ्यू। अहिले चाहिँ रात परिसकेको छ, भोलि फेरि मेरो नयाँ अर्को भ्लगमा आउँदैछ साथीहरू। भर्खर हामीले यहाँ पाइसकेको छौँ। ल ल ल ल होमस्टेमा चाहिँ हामी आइसकेको छौँ साथीहरू। कोठा पनि राम्रो पायौँ, एउटै रुममा सबैजना अट्ने खालको।
200 रुपियाँ अरे क्या एकजना।
कतिवटा बेड छ, एउटा बेड, दुईवटा बेड, तिनवटा बेड, अनि राम्रो खालको ठाउँमा आइपुग्यौँ साथीहरू।
सोनि त हेर्दा नि हेर्नु न फरक परिदिन्छ कौशिला दिदी परै अटे।
हामी खाँदै रमाइलो गर्नेछौँ। अब भर्खर त आइपुगेको, अब खान्ता पिन्ता गर्नेछौँ, मासुहरू पोलेर खानेछौँ।
उसले चाहिँ मलाई
ल हाम्रो चाहिँ यहाँ कार्यक्रमहरू अब सुरु गर्दैछौँ साथीहरू। हामी होमस्टेमा आइसकेको छौँ। अनि यहाँ सुँगुरको सेकुवा अनि परतिर चाहिँ कुखुराको फाल्टा फाल्टै ठाउँमा, किनभने यहाँ हाम्रो म्यामहरू खानुहुन्न, भूमिराज र कोसिला भाभी चाहिँ, त्यही भएर उहाँलाई फरक अर्कै ठाउँमा गर्दैछौँ। अनि यहाँ हाम्रो इटलीको भाइहरू पनि आउनुभएको छ, सानो सानो भाइहरू। अनि यहाँ हाम्रो घर बेटी दाइले चाहिँ हामीलाई आगो ताप्नुको लागि यहाँ रेडी गरिदिनु हुँदैछ। अब हामी यहाँ आगो ताप्दै यहाँ रातभरि रमाइलो गर्नेछौँ। यहाँ नाच्नुको लागि यत्रो साउन्ड बक्स पनि लगाइदिनु भएको छ। ए भाइहरू चाहिँ हामीभन्दा अगाडि आएर नाच्दैछ।
हालिदिएको छु है, आउन यता।
हाम्रो अचार सेकुवा रेडी भइसकेको छ साथीहरू। चटपटेहरू सेकुवा सुरु भइसकेको छ। अब हाम्रो अचारहरू रेडी भइसकेको छ। अनि अब आगोमा पनि हामी बसेर खाँदैछौँ साथीहरू।
कहाँ हरायो? ठिक छु न साथी।
भाउजू अनि म अब यहाँ आगो ताप्दै खानेछौँ। के अरे?
Chicken diamond.
Chicken diamond.
आयो मैले अघि एउटा
Chicken diamond. ल हाम्रो चाहिँ अहिले खाने सुरु भइसकेको छ साथीहरू, खानाहरू खाँदैछौँ।
त्यो नाचेपछि त कडा रहेछ त,
कडा हो हाम्रो टिमको एकदम खतरा हो।
हो रहेछ।
आज चाहिँ रमाइलो भइरहेछ साथीहरू। हामीलाई खानापिना पछाडि नाचगान भएर रमाइलो भइरहेछ। अनि नाम्चेमा चाहिँ एकदम रमाइलो हुँदो रहेछ। यता हाम्रो अर्को टिमहरू पनि त्यहाँ रमाइलो गरिरहनु भएको छ। उहाँहरू चाहिँ फ्यामिली आउनुभएको जस्तो लागिरहेछ होइन। सबैतिर प्याक भए पनि हामीलाई यहाँ राम्रो ठाउँ भेटेको छौँ। राम्रो डान्सहरू भइरहेछ साथीहरू। सानो सानो भाइहरू पनि यहाँ जोसमा नाच्दैछ।
कहाँ भागेको त, जाऊ न, आऊ न।
ल हाम्रो खाना चाहिँ आइसकेको छ साथीहरू। अब हामी खाना खानेछौँ। हाम्रो फर्स्ट डे है, First day.
हामी खाना खाँदैछौँ। हस् त अब,
हस् त अब, हस् त अब हामी यो भाइहरूलाई पनि आज हाम्रो भाइहरूलाई पनि भेट भएको छ।
हस् त अब खाना खाना भेट्नेछौँ
अनि भाइहरूले सबैजनाले मेरो युट्युब च्यानल हेर्ने अरे, भोलिदेखि सब्सक्राइब पनि गरिदिने अरे होइन।
युट्युब च्यानलमा अब छिट्टै।
ल हामी खाना खानेछौँ साथीहरू, आगो ताप्दै हजुर।
आउन
ल हामी चाहिँ खाना खाँदैछौँ ल साथीहरू, खाना खाँदैछौँ अहिले।
दाजु अलिकति आउनु न, तपाईँ किन
उता भाइहरू पनि हाम्रो धरानको इटलीको भाइ होइन, इटलीको पनि छ क्या।
होइन, चोकर घटीको
चकरघटी इटरी सबैतिरको छ नि त, भाइहरू पनि आउनुभएको रहेछ हामीसँग। आज रमाइलो भयो भेटघाट भएर।
दिदी यो आलु त।
हजुर ल हामी खाना पछाडि चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ साथीहरू, आगो ताप्दै बस्ने रमाइलो गर्दैछौँ। रातिको भ्यूहरू हेर्नु र यहाँ पल्लो घरमा पनि मान्छेहरू पल्लो घरमा पनि हुनुहुन्छ, हामी वल्लो घरमा, अनि उता पोहोरतिर पनि हुनुहुन्छ सबैजना धेरै भिड चाहिँ। अब यो चाहिँ आजको दिनको हाम्रो अन्तिम पनि चरममा छौँ साथीहरू। अब चाहिँ हामी रुममा आइसकेको छौँ साथीहरू। अनि कोही चाहिँ यता तेर्सिसक्यो, कोही चाहिँ यहाँ मेरो बेडमा। अनि कस्तो राम्रो रुम रहेछ, सबै एउटा रुममा एउटा दुइटा तिनवटा चारवटा बेड भएको। अनि हामी सबैजना एउटै रुममा सुत्न आँटेको छौँ साथीहरू। ल साथीहरू अहिले चाहिँ हामी अब सुतिसकेको छौँ है, सुत्न आँट्दैछौँ। आजको हाम्रो डे चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। भोलि फेरि नयाँ न्यू डे नयाँ भ्लगको साथमा उपस्थित हुनेछौँ। Bye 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 bye.